यहाँ पत्रकार महासंघलाई हामीलाई प्राप्त बुझाउनु भयो। यो विज्ञप्तिप्रति पत्रकार महासंघको 100% समर्थन छ। पहिला म तपाईँहरूलाई यो जानकारी गराउन चाहन्छु। पत्रकार महासंघ कुनै पनि बहाना र कुनै पनि नाममा काम गर्ने पत्रकारहरूलाई बाहिर राखेर महासंघ सञ्चालन गर्ने चल्ने भन्ने सम्भव छैन र यहाँका पत्रकारहरू कसले काम गर्नुहुन्छ, को काम गर्नुहुन्न भन्ने जानकारी पत्रकार महासंघ चितवनलाई जति छ त्यति प्रदेशलाई र केन्द्रलाई छैन। र जुन ढङ्गले अहिले अमुक ढङ्गले अथवा विभिन्न बहानामा अथवा विभिन्न तरिकाबाट एउटै क्राइटेरियाका कोही मान्छेलाई फालिदिने, कोही मान्छेलाई राखिदिने खालका चाहिँ मध्यरातमा आएका लिस्ट मैले आज बिहान 5 बजे थाहा पाएँ। 5, 5:30 बजे मैले एकजना अमेरिकामा बस्ने साथीले उसले लिस्ट पठाएर थाहा पाएको थिएँ। पनि लिस्ट आएछ भन्नुभयो, ल पठाउनु त के हो भनेर उहाँको लिस्ट आइसकेपछि त्यो लिस्ट मैले त्यहाँ चाहिँ दुईजनाको हस्ताक्षर सहित त्यो एउटा पत्र प्राप्त भयो र त्यो पत्रप्रति पत्रकार महासंघ चितवनको गम्भीर आपत्ति छ। किन छ भने हामीले तपाईँहरूकै उपस्थितिमा पत्रकार महासंघको पदाधिकारी, संगठनका आदरणीय अध्यक्षज्यूहरू बसेर छलफल गऱ्यौँ। छलफल गरेर हामीले जिल्लाबाट फाइनल गरेको लिस्ट 225 जना साथीहरूको जुन टुङ्गो लाग्यो त्यो लिस्टभन्दा तलमाथि हुँदै गर्दाखेरि त्यसलाई मान्य छैन भनेर हामीले पठायौँ। यद्यपि संगठनका अध्यक्षज्यू, तपाईँहरूप्रति एउटा विमति मेरो छ। के छ भने तपाईँहरूले चाहिँ आफ्ना साथीहरू 2, 5 जना, 7 जना, 15 जना, 20 जना नाम टिकाउनु भयो, आफ्ना धेरै पार्न लाग्नुभयो। यही कारणले गर्दा हाम्रो 97 तुइएको हो। यो तपाईँहरू जिम्मेवार हुनुपर्छ। जो संगठनका आदरणीय अध्यक्षज्यूहरू, तपाईँहरूप्रति विमति छ। पत्रकार महासंघको अध्यक्षको हैसियतले 97 जनाको नेतृत्व मैले गरिरहेको छु। आज अध्यक्षको हिसाबले पत्रकार महासंघले गरिरहेको छु। त्यसको पछाडि 97 नै भनेर तपाईँहरू लाग्नुपर्छ। तपाईँले 5 जना, 7 जना, 3 जना थप्न पाउनुहुन्न थियो, त्यो होइन, 97मै लागौँ। अब आज के भइरहेछ भन्दा हामीले हेऱ्यौँ, मैले लिस्ट सर हेरेँ, हेर्दै गर्दाखेरि विभिन्न संगठनको नामबाट नाम मान्छे थपिए, त्यो होइन। हामी एक ठाउँमा छ नि त। अहिले त हामी 97 नै थपिनुपर्छ, 96 होइन, 95 होइन, 97 थपिनुपर्छ। त्यो लाइनमा तपाईँहरू सबै लाग्नुपर्छ। जुन ढङ्गले अमुक ढङ्गले ल्याइयो, सुर्खेत सभाले भने बन्द सत्रमा मध्यरातमा सहमति भएकै हो। त्यो सहमति के भयो भन्दा महासचिवज्यूको संयुक्तमा शुद्धिकरण समिति बन्यो। त्यो समितिको एकजना सदस्यज्यूलाई मैले टेलिफोन गरेर सोधेको, त्यो समितिमै गएन अझै सदस्यको लिस्ट। चोर बाटोबाट केन्द्रमा चोर बाटोबाट अध्यक्ष महासचिवले हस्ताक्षर गरेर पठाउनु भयो, त्यसको हामी खिलाफमा लाग्छौँ। तपाईँको यो विज्ञप्तिप्रति पत्रकार महासंघ 100% सहमत जनाउँछ। मैले सचिवलाई भनिसकेको छु। यो माथि केन्द्रीय अध्यक्षलाई एड्रेस गरेर चिठी लेखेर तपाईँहरूको माथि पत्रकार महासंघको अध्यक्षको हस्ताक्षर गरेर अहिले नै हामी केन्द्रमा पठाउँछौँ। त्यसपछि तपाईँहरू ताल लाग्नुहोस्। पहिला हामी यो पठाउँछौँ केन्द्रमा, सिफ्ट भइसकेको छ। यसमा पत्रकार महासंघका केन्द्रीय अध्यक्षलाई एड्रेस गरेर हामी यही बेहोराको चिठी पत्रकार महासंघको समर्थन छ यसमा। त्यो कारणले गर्दा त्यसमा पत्रकार महासंघको अध्यक्ष र तपाईँ अध्यक्षहरूको अध्यक्ष हस्ताक्षर गरेर आज पठाउँ अनि ताला लाउँ। ताला लाउँदै गर्दा तपाईँहरूको लागेको तालाको समर्थन पत्रकार महासंघ आफै पनि हो। त्यो कुरामा तपाईँहरू समर्थन सँगसँगै लाग्नुपर्छ। फेरि पनि अन्त्यमा के आग्रह गर्न चाहन्छु भन्दा मेरो 5 जना, 7 जना, 10 जना, 15 जना भने अध्यक्षज्यू तपाईँ नलाग्नुहोस्, 97 लाग्नुहोस्। अहिले हामीले बिग्रेको समस्या त्यही हो। युनियनका साथीले कति भने, चौतारीले कति भने, सेन्टरले कति भने, समाजवादीले कति भने, तपाईँका केही मान्छे परे अनि अरू त परेन नि त। त्यो कारणले गर्दा 97 पार्नलाई सबैमा लागौँ, एउटै युनिटी बनाऊँ। त्यो कारणले गर्दा आफ्ना मान्छे पार्नेतिर नलागौँ, महासङ्घका मान्छे पार्नेतिर लागौँ त त्यो हाम्रो आन्दोलन सफल हुन्छ। फेरि पनि म तपाईँहरूलाई रिपिटेडली के भन्न चाहन्छु भने पत्रकार महासंघले सदस्य नटुङ्ग्याएसम्म, टुङ्ग्याउँदै गर्दा हामीले चितवनले पठाएकोलाई टुङ्गो नलागेसम्म चितवनमा अधिवेशन हुँदैन र निर्वाचन प्रक्रिया सम्भव छैन। तपाईँले ताला लगाए पनि सम्भव छैन, नलगाए पनि ताला सम्भव छैन। त्यो कारणले गर्दा पत्रकार महासंघ तपाईँहरूको यो आन्दोलनमा, तपाईँहरूको होइन, यो महासंघको आन्दोलन हो। यो आन्दोलनको सबैहरूसँगै सबै सहकारी र साझेदार साथीहरू हुनुहुन्छ, सँगसँगै अगाडि बढौँ, यो मैले अनुरोध गर्न चाहेँ। यसलाई हामी पत्रकार महासंघको केन्द्रमा केन्द्रीय अध्यक्षलाई एड्रेस गरेर तलपट्टि पत्रकार महासंघको पनि नाम राखेर हस्ताक्षर गरेर पठाउँ अनि त्यसपछि तपाईँहरूको ताला सँगसँगै लाएर निस्क्यौँ। धन्यवाद।